Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु भनेर भन्दा पनि तपाईँहरू चाहिँ सन्चै हुन्छ होला। तर मैले चाहिँ बेलुका सुत्दा सुत्दा पनि यो चाहिँ दुखेर क्या मान्छे यस्तो दुख्यो क्या, यस्तो पल्टिँदाखेरि कडाक्क भएर यो कस्तो दुख्यो दुख्यो, त्यो एकपट्टि पनि लागेर होला ब्ल्याङ्गे गर्दाखेरि त्यस्तो दुख्यो।
खतरा दुख्यो त्यो।
र आज चाहिँ फेरि तपाईँलाई मैले
चिसो पनि, चिसोमा धेरै दुख्छ क्या मेरो हड्डी।
आज गर्मी भएर अलिक दुख्यो दुख्ने दुख्यो तर त्यस्तो तर डेन्जरै दुखेको थियो बेलुका चाहिँ। तर जाडोमा सबसेभन्दा धेरै दुख्छ, तर त्यो एक्सपिरियन्स चाहिँ मैले गरेको छुइनँ। अनि अहिले चाहिँ त्यो हिजो मैले भन्दै थिएँ र 400 मिटरबाट चाहिँ तल झरेको थियो एउटा दाइ हाम्रो, साह्रै मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ त्यो दाइले चाहिँ। अनि त्यसपछि त भयो हाम्रो गाउँमा चाहिँ फेरि के भएर यसपालि चाहिँ मान्छेले दसैँ मात्रै लागिरहेको छ मलाई चाहिँ झन् त म चाहिँ फेरि बाँचेँ गड
साह्रै दसैँमा त लागिरहेको। यतिमै हामी केही सुख छौँ नि होइन।
सुख छौँ। त्यही भएर अनि अहिले चाहिँ त्यहाँ जानु लागेको, त्यो सघाउ पकाउ चाहिँ फेरि गर्नै पर्छ हामीले। त्यो दाइ चाहिँ पोस्टमर्टमलाई फिल्म लगेको छ नि, त्यही भएर अब चाहिँ त्यो यसपालि के भएर चाहिँ अनि सघाउ पकाउ त गर्नु पऱ्यो फेरि। अनि त्यही भएर चाहिँ बिहान बिहानै दबाई सबाई खाएर त्यो मैले हिजो जुन जुन खाएको थिएँ त्यो सबै दबाई खायौँ। दबाई खाएर अनि फेरि आज चाहिँ के छ भन्दा अर्को कुरा भनेको त्यहाँ हस्पिटलमा गएर यसलाई ड्रेसिङ फेरि नयाँ त्यसलाई सफा गरेर फेरि ड्रेसिङ नयाँ गर्नुपर्ने छ। सो अहिले चाहिँ निक्लिनु लागेको, बाहिरको सिन हेर्दै ल मामाले ढोका थुन्नु भयो त्यहाँनिर। तर आज चाहिँ घाम चाहिँ बडै खतरा लागिरहेको छ, यस्तो छ अगाडि सिन चाहिँ। वाउ, पल्लो टारतिर जानुपर्ने बेला भयो। त्यो दाइले कति भर पुग्यो मा? कति?
यस्तै 35-36 होला
35-36 वर्ष पुग्यो। तर त्यो दाइले चाहिँ बिहे पनि गरेको थिएन के, अर्को कुरा भनेको। अनि म पनि एउटा हातले चाहिँ पुरा बाइकहरू चलाउँछु, मलाई पनि टेन्सन लागिरहेछ अहिले आएर चाहिँ। अम्मा म बाइक चलाउँदा त्यस्तो हुन्छ कि। त्यो भिडियो चाहिँ कहाँ छ भन्दाखेरि त्यो भिरको भिडियो चाहिँ त्यो म होलीको लागि होलीमा गएको थिएँ नि त्यो भिडियो हो, त्यहाँनिर मैले त्यहाँ भनिरहेको छु कि हो त्यो ठ्याक्कै त्यो भिर चाहिँ हो कुइभिर, कुइभिर ए कुइभिर होइन मान्द्रे भिर, ट्याक्कै त्यसलाई मान्द्रे भिर भन्छ।
मान्द्रे भिर
त्यहाँनिर यो चाहिँ तमाखेदेखि अलिकति माथि पर्छ, पवानदेखि अलिक तल, त्यो बाटै त्यस्तो छ क्या, त्यस्तो डेन्जर खालको। शङ्कर दाइ गयो होला, गयो होला।
हो छैन
उफ, बाइक साइक छ नि त अनि त्यहाँ
छ भाइ।
जान्दैन होला। यो मेरो खुट्टामा त्यो क्या यस्तो कराक्का काटेको थियो नि, जुत्ता लगाइदियो कस्तो दुखिरहेको थियो कि
त्यो फुटिरहेको छ नि त छाला।
च्यार च्यार चिरेर क्या दुखिरहेछ। बिजोक मेरो पनि बिजोक भएर छ यहाँ त। मामा 10 रुपियाँ चाहिँ भेटाइदियो किन?
यो टिप्नु हुँदैन अब। के टिप्नु के हुन्छ? टिपेर
मामा 10 रुपियाँ चाहिँ भेटाइदियो यहाँ, 10 रुपियाँ चाहिँ के गर्नु?
के गर्नु? केटाकेटीलाई दिउँ न भेट लगेर।
अँ टिप्न्छ नि तुतु गर्नु। हामीले भेटाइसक्यो। मलाई चाहिँ लास्टै मामा चाहिँ डर लाग्न थालिसक्यो क्या अब त्यो बाइक कुदाउनु लागि। त्यो
यस्तो मलाई त बेलुका छ नि साँच्ची, म त अब जिन्दगीमा बाइकको नामै लिँदिनँ जस्तो क्या। यस्तो भिरबाट बाइकहरू टुक्रा टुक्रा छ भनेपछि
टक्क त्यो बुलेट है, बुलेट बाइक 350 सिसीको कस्तो डेन्जर भइरहेछ बाइकै। आजभोलि चाहिँ चलाउनु नै म चाहिँ डर लाग्न थाल्यो। म त नत्र एउटा हातले क्या त म यस्तो एउटा हातले फोन बोकेर एउटा हातले गरेर गरेर हान्थेँ। अब चाहिँ म नाना बाबा गरिदिनु होला भन्ने मनभित्र लागिरहेको छ कि त्यस्तो।
नो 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 हुन्छ त फेरि होइन।
तर कसलाई दिउँ अब त्यो 10 रुपियाँ चाहिँ।
ए को भेट्यो त्यसलाई दिने हो ठक्क।
अब हामीले
हिँड्नुहोस् स्कुल जाँदा चुइगम खानुहोस् भन्यो।
त्यसरी दिने हामी चाहिँ। तर कसको त्यो केटाकेटीकै होला, त्यो स्कुल जाँदाखेरि हराएको होला सायद।
बेलुकाको रक्सी खाएको थियो होला कि केटा, अनि गोजीमा हालौँ भन्दा चाहिँ सट्टै भुइँतिर झ्यापमा हिँडिरहेको छ है।
यता भुइँतिर झापमा, त्यही भएर चाहिँ त्यतातिर पसे जस्तो लागिरहेको थियो। है है
हे हे रस होइन
तर पानी हेर्नु ओभर पऱ्यो, त्यो हिलो पनि डेन्जर। कति ठाउँ त मान्छेहरू त्यो मामा त्यो बाढीले नै क्या तल तल बाढीले मान्छेहरू त्यो।
हो। अहिले ओएममा होइन ल कत्रो कत्रो क्या खोलाहरू त डेन्जर डेन्जर भएर आएको छ।
तर यता त त्यस्तो साह्रो भएको थिएन हौ।
यो जब नाङ्गिनदेखि उता त्यो माथि डाँडा छ नि, त्यहाँदेखि उता मात्रै क्या ताप्लेजुङ भएको मात्रै
त्यता त ओभर डेन्जर भएर त्यताको त बाटो नै एक ठाउँबाट अर्को ठाउँ जाने नै छैन क्या त्यहाँनिर, हिँडेर जाने मात्रै, त्यो हिँडेर पनि त्यो जानी नसक्ने खालको
छैन रहेछ नि। ओएमबाट च्याङथाप जाने बाटै छैन रहेछ क्या।
सबै होइन। त्यस्तो बाढी आयो यतिखेर। तर हाम्रोमा त्यस्तो साह्रो क्षति चाहिँ कतै गरेको छैन। त्यो हेर्दा हेर्दा नि हामी आउँदा आउँदा चाहिँ बाटोमा हामीले बहिनी र भाइ भेटाइसक्यौँ। मिठा खानु ल, जानु ल स्कुलमा मिठा खानु। के गर्नु त अब, भेटाएको माल गोजीतिर हाल भन्थ्यौँ, धेरै भए चाहिँ 10 मात्रै भएपछि त्यो केटाकेटीलाई म छुन्न। साह्रो मकै धेरै रोपेपछि यहाँ त बाफ्रे। मामासित एउटा थाहा छ तपाईँलाई, यहाँ माथिल्लो घरमा क्या त हामीले देउसी कतिसम्म बजीसम्म गरेर 2
2 घन्टासम्म नि हो म हान्दा हो नदिएर
नदिएर होइन बिजोग बनाएर हामीलाई यहाँनिर एकचोटि। तर सबैभन्दा धेरै त्यहीँ दिएर मामा, लास्टमा सबैभन्दा धेरै चाहिँ यहीँ दिएको थियो कि यो घरमा।
यहीँ भन्छु।
देउसी भैली गर्दा देउसी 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 रे देउसी रे भन्दाखेरि मुखै सुकेको थियो मेरो त, घाँटी नै सोह्रै सुकेको थियो। घर आएर पनि अहिले चाहिँ हामी दाउरा बोक्नु, दाउरा र बाँस बोक्नुलाई काटेर यो नि घर लानुपर्ने हुन्छ। किन रुकोमा स्याक स्याक गर्दैछ क्या? ए सिकान त्यहाँ घरको मान्छे सबै नर्भस छ है।
बाँसलाई त्यतै राख्यौँ अनि फेरि छेउको झिक्रालाई चाहिँ फेरि सबै बाजे र म भएर मिलेर चाहिँ फेरि बटुलेर मैले चाहिँ झ्यापझ्याप राखेँ अनि बाजेले चाहिँ फेरि बाँधेर उतापट्टि लाँदै फेरि काम चाहिँ गरेको गरेको हामीले त्यो पर अगाडिको चाहिँ सबै हटाउनु पर्ने थियो र पर परको नै हामीले चाहिँ भरे भरे हटायौँ। अनि अगाडिको चाहिँ हटाउनु पर्ने भयो कि अनि मान्छेहरू हिँड्दाखेरि अलिकति समस्या हुने भयो नि त। अनि त्यही भएर काम त सघाउनु पऱ्यो, सघाउ पकाउ भनेको चाहिँ आफ्नो गाउँघरमा गर्नुपर्छ भनेर हामी चाहिँ यस्तो काम गरिदिँदै गरिदिँदै
हामीले चाहिँ त्यहाँ कामसाम सघायौँ हो।
सक्यो नि यार, पसिना खाली भएर आयो नि। हेलो।
फोनमा फोन पनि आइसकिसक्यो त्यहाँ घरमा खाना खानु लागि। अहिले चाहिँ हामी हस्पिटल जानुपर्ने हुन्छ, ड्रेसिङहरू पुरा खोलेर फेरि नयाँ पट्टी हाल्नुपर्ने के। त्यो जानु लागेको यहाँ गर्मीले पुरा आम्मामा। नदेखाउँ भनेर यसरी गरेको, गर्मी भएर पुरा। हेल्प पोस्ट आएको, हेल्प पोस्टै बन्द रहेछ उल्लु। यो नाम हो 17-18 गतेसम्म के को लागि हौ? खादिन बन्द छ र त नि।
आजै बन्द छ।
ड्रेसिङ चाहिँ के गर्नु, कताबाट गर्नु?
अहिले आउँछ लक्ष्मी।
लक्ष्मी?
लक्ष्मी सिस्टर।
कहिले?
एकछिनमा चाहिँ घर अब।
जाउँ न। तल माथि नै हान्न पर्ला बोला जस्तो भयो त रान्टारमा गएर। यस्तो घुमेर तलबाट यस्तो राउन्ड हानेर फेरि माथि आएको, त्यो गर्मीको यस्तो गर्मीमा पनि भाबर गर्मीमा तर पनि भेटाएन। आज रान्टार पनि जानुपर्छ फेरि, गीतलाई पुरा सघाउनु पर्छ कि एउटा हातले काम गर्छ मेरो, एउटा हातले चाहिँ फेरि पुरा नसक्ने भएर। त्यो म त्यो अगाडि हेर्नु फोटो फुल चाहिँ कस्तो दामी छ। उ त्यहाँ पर माथिको नभन्नु परको हेरौँ है। त्यो हिजो पनि देखाउँ भन्थ्यो तर फेरि हिजो फेरि के भयो भयो, आज हेरौँ। ल्याऊ यस्तो दामी बनाएको छ नि यहाँनिर। तर मौरीले चाहिँ दिन्छ माउसीले। मौरी चाहिँ पुरा मौरीलाई चाहिँ हेर्दा मस्त हुँदो रहेछ, किन भन्दाखेरि यसले चाहिँ चाका चाहिँ बढाउनु मजा आउँछ है, पुरा एक गेटै हुँदो रहेछ। वाउ क्या दामी देख्छ यार। यस्तो चाहिँ मलाई नि बनाउनु मन लाग्यो कि यहाँ देखेर चाहिँ कि कस्तो हुन्छ मा त्यो हाम्रो निलकाँटाको छेउमा म त्यो निलकाँटादेखि यता र यता छ नि, त्यसमा गेट बनाउने वाउ खतरा हुन्छ।
बनाउनु सही हुन्छ।
हामी हस्पिटल गएको थियौँ, हस्पिटल बन्द रहेछ बाजे। सरकारी खै बिदा बिदा रहेछन्, पानी परेर यस्तो छ। बा जानुभएको मान्छे?
चिया पानी लगाएर जानु पऱ्यो नि त।
ए पऱ्यो नि पऱ्यो।
के गर्नु त नि?
यस्तै भइहाल्यो, अब के गर्नु त। हो नि बोजू भनेर मान्छे धेरै हो लास्टमा चाहिँ। गर्मी पर लास्टै गर्मी भयो, लास्टै गर्मी भयो, यति धेरै गर्मी भयो कि पानी खाउँ खाउँ भन्ने लाग्यो क्या मलाई। पर पानी नखाएको, ओहो, यहाँको फेरि यो मेरो घरको पानी चाहिँ फेरि लास्टै राम्रो छ नि त, त्यो भएर यसलाई एकछिन त मैले पानी नै रोकिदिएँ, त्यस्तो धेरै तिर्खा लाग्थ्यो क्या। मन्दिरले के भनेर मै?
चिठी लिएर गएको छ नखोज्नु भनेर भन्यो।
कहाँ चिठी लेखेको छ अरे? खोजिँदैमा। यहाँ चिठी चाहिँ के लेखेको छ अरे यहाँ ल, यता नि के लेखेको छैन, यता नि के लेखेको छैन। मम्मीलाई चाहिँ मन्दिरले प्र्याङ्क हान्दैछ। को चाहिँ के गर्थ्यो अरे, आसरी बनाएको थियो अरे?
मन्जिल हौ, मन्जिल।
मन्जिल आसरी?
अँ,
त्यो पानीमा थुक, आँखामा थुक हाल्थ्यो होला। प्र्याङ्क हान्दैछ मम्मीलाई आज। त्यो केटा कहाँ छ? मन्जिल भाइ कहाँ गयो? अब यसलाई मैले हान्छ, अब मम्मीलाई ढाँटेछ नि त यसले। कहाँ छ त्यो मेरो कान्छा भाइ भन्ने हेरौँ है। यतातिर लुग्यो जस्तो छ यसले चाहिँ मम्मीलाई। त्यसले के भनिस् रे? यसले त मम्मीलाई ढाँटिहालेछ यसले त। मम्मीलाई किन ढाँटेको? के भयो त्यो खाली पत्तामा मम्मी के भनिस् रे?
जा।
फ्री फायर हाम्रो चाहिँ भाइ चाहिँ फेरि बर फ्री फायर खेल्छ कि, यसो कामै छैन फ्री फायर खेल्ने बस्ने। फोन यो चार्जर पनि लानुपर्छ माथि भरे पनि रान्डरमा चार्ज पनि लाउनु पऱ्यो नि त। आज जे छ नि मन्जिल भाइ माथि हाँसेको हाँसेको गरेर मम्मीलाई तर एकचोटि चाहिँ रुवाएर मै हो होला। आपत्तै पारेर त मम्मीलाई त एकछिन त आपत्तै पारेर कि आम्मा हो।
छोराछोरी पाइहाल्छ नि, जन्मदिने छोराछोरीको भन्ने छ। बाबा मन्दिर चाहिँ छोराछोरी माथि रे, छोराछोरीमा ढुङ्गा मुढा माथि रे, त्यही हो।
अनि तर के भन्छ मामा आइहाल्नु भयो नि त, अनि एक्कासी गएँ कि मैले चाहिँ खाना मात्रै बनाएर गएको थिएँ, तरकारी आएर मम्मीले बनाउनु भयो। कति भारी घाँस ल्याउनु भएको थियो?
चार।
चार भारी ल्याएँ मम्मीले मात्रै। मन्जिल बोक्ने मम्मी काट्नु हुने कस्तो?
हो त्यस्तै म चाहिँ गएको यहाँ परतिर पुगिरहेको छु। अब हिजोको एउटा त्यो मसरुम ल्याउनु जाँदैछु। तर यत्रो टाइम पछाडि जाँदाखेरि मैले भेट्न सक्छु होला त त्यो मसरुम। भेनाले लास्टै मन पराउनुहुन्छ कि, त्यो भएर चाहिँ त्यहाँनिर जाउँ गएर लिएर आउँ। तर फेरि मान्छेले कसैले टिपेछ भने चाहिँ फेरि मेरो फेरि त्यहाँ गइ मात्रै हुन्छ। अब कत्रो भए चाहिँ हेर्नु चाहिँ पर्नेछ, तर त्यो कस्तो हुन्छ भन्दाखेरि प्रायः चाहिँ त्यो यो मसरुमहरू यो च्याउहरू चाहिँ कसै मान्छेले देखेछ भने चाहिँ बढ्दैन कि। खासमा भन्नुपर्दाखेरि यसो हेरौँ बढेछ कि छैन त। यहाँबाट ऊ तलतिर हो, छ कि छैन त, बढेको छ कि छैन त, हेर्नुपर्ने हुन्छ हामीले मजाले। छ होला जस्तो चाहिँ मलाई लागिरहेछ, बढ्यो होला जस्तो चाहिँ लागिरहेछ। फेरि बढ्ने भने फेरि त्यो यतिकै आगो जस्तो मात्रै हुन्छ कि। ल ल ल ल ल छैन रहेछ ला। कसले अघि उठाइदिइसकेछ हेर्नु है। यहाँ थियो नि त, यहाँनिर चाहिँ हिजो मैले लगेको, अनि यहीँनिर फेरि कुन चाहिँले पकपक उठाएर लगेछन्, छैन हराएछन्। अब के गर्नु त नि, आउनु मात्रै भयो कि यहाँनिर। झन् भेनाले नि खाओस् भनेर भनेर चाहिँ आएको त औडा भइहाल्यो नि त नि, कसले टिप्दिइहालेछ नि बिहानै। बिहानै बजी हुन्थ्यो, 12 बजिसक्यो, 12 बजेपछि त अनि कसले लगिहाल्छ नि एकैछिनमा। बिहान त्यो मामालाई मैले भनेको थिएँ, मामाश्री त्यहाँ छ तलतिर त्यो टर्निङको छेउमा भन्थ्यो, मामाश्री आयो जस्तो छ भिडियो हेरिवरी भान्जाले त्यहाँ रहेछ भनेर चाहिँ बिहानै हेरेपछि ठ्याक्कै आयो जस्तो छन्, त्यस्तै मलाई शङ्का लाग्यो है। दर्शनबाट
कता लाग्यो भने
ए यहाँ परतिर राख्थेँ नि, उता पर जानुभएको
पर गएको नानी।
कता? त्यो परको छेउ चाहिँ कसले उठायो? त्यो भन्दा त्यहाँ पर चाहिँ थियो त, त्योको टुप्पी नै छैन रहेछ त।
कहिले खै देखा त पारी पुर्याएको होइन, पारी त पुर्याएको
उ यहाँ तलतिर हौ त्यहाँ होइन, उ यहाँ तलतिर भन्छ।
कहिले गएको थियो?
चिती च्याउ लिनु गएको थियो।
अँ मामाले ल्याउनु भयो, कसले ल्यायो त अनि? त्यो च्याउको टुप्पी पनि छैन त।
टुप्पी टुप्पी चाहिँ के गर्नु जाएको?
अँ
पलाउँदै थियो।
ए भगवान्, एउटा पलाउँदै थियो क्या टुप्पी?
त्यस्तो देखेपछि त त्यो आउँदैन नि तेरो बाजे।
होइन नि, यत्रो थियो नि त, यत्रो ठुलो, कसैले झाप बनाइहालिछ त्यो। ल छिटो छिटो पानी पर्छ है। ल ल ल ल घाँस नकाट्दै उपाय छैन फेरि यहाँ त। हजुर हजुर, अँ थुप्रै छ बढी। तपाईँ जानुहुने? ए ल बिस्तारै आउनु न, म चाहिँ रान्डर जाने हो। आउँदा यो घरमा फेरि मामाश्री चाहिँ अघि नै पर फेरि पर त्यहाँ के भन्छ त्यो बर्खमा पुगिसक्यो अरे मामा भनेर मलाई चाहिँ फोन कन्ट्याक्ट आएको थियो। तर मामा चाहिँ फेरि अगाडि नै यहाँ घरमै बसिरहेको छ, तर गफ लगाइदियो मलाई एकैचोटि। के हो मामाश्री गफ लाउने?
होइन, मैले तिमीलाई चाहिँ एकदम छिटो छिटो
यो छिटो आउँछ अरे। या ऊ अगाडिको त्यो
झन्डै नानी फाले त,
नानी आमा छु सधैँ के हो के हो के हो
झन्डै नानी फाले त, जन्माउनु कति साह्रो पर्थ्यो होला है, के गरेर जन्माउँदा होइन, अहिले त फुत्तै फाल्ने छ त।
लात हान्दा ओर्दा त्यही फाल्नु गर्छ त के हो अनि। ए हाम्रो टाढाको मान्छे त हँदै होइन रहेछ कि, हाम्रो नजिकैको मान्छे रहेछ कि, हाम्रो दिदीहरू रहेछन्।
कसको नानी हो?
कता
सुई लगाएर ल्याएको अहिले।
पर खोलियो?
ला बिजोग पो लगाइदिनु
खोलिसक्यो?
खोलेको छ त।
ए जम्मामा अघि बन्द थियो कि, अब चाहिँ ड्रेसिङ त्यहीँ हुने भएन, नत्र रान्डरमा गरौँ भन्ने सोचिरहेको थिएँ।
भन्दा थियो नि अघि
त्यो मेडिकलमा गएपछि फेरि थोरै ड्रेसिङ यहाँ गर्दा अति 100 रुपियाँ लियो भने चाहिँ कति चाहिँ मामा यता यता हान्दा त सबै 400-500 त 400-500 त हान्थ्यो, तर मेरो फ्रीमा हुने भयो।
हान्छ नि 4-5।
अब घाम म त औडा लाग्यो, अघि पनि आएको फेरि अहिले पनि आउँदा त हेरौँ आज खोप पनि के हुन्छ।
अघि च्याप्टर क्लोज भन्छ,
च्याप्टर क्लोज भनेर आएको, फेरि त्यो खुल्ला भइहालेछ फेरि 4 दिनसम्म छ अरे फेरि। त्यो पनि सरकारी बिदा आयो कि के हो नि, कसको अगाडि बाइक कत्रो ठुलो हालेछ कि त्यो त फेरि।
यो त बाँसको लागेको क्या भन्छ फेरि होइन। अनि कत्रो ताला छ थाम्नु पऱ्यो
कति ताला चाहिँ, एक ताला दुई ताला, पछि त अलिक बढ्छ होला अलिक पछाडि पछाडि चाहिँ। आउनु त यो सिस्टरहरू त त्यही चटचट हाल्नेमै रहेछ क्या, त्यहाँ के भन्छ सुई हाल्नेमै रहेछ।
सुइहाल्ने।
अनि त्यही भएर एकछिन बस्नुपर्ने भन्थ्यो, छुट्टी त छ भन्दै थियो, एकछिन वेट गरेर यहाँनिर गर्नुपर्ने। जहिले यहाँ आउँदा आउँदा दुईचोटि भइसक्यो। त्यो माथि चाहिँ ड्रेसिङै गर्नु परेन, ट्याक ट्याक गऱ्यो त्यो सिस्टरलाई फेरि देखाउनु भन्यो नि त, फेरि कहाँ त्यो देखाउने हो त फेरि सरकारी। फेरि एकछिन बसेको पानी नै परिरहेको रहेछ झरर है, पानी परिरहेको। अनि अगाडि चाहिँ यहाँ चाहिँ ड्रेसिङ त्यो सट्टै नलाइदियो क्या, यत्तिकै कालो पच्याक्क परेको मात्रै बनाइदिएको। त्यो ड्रेसिङ गरेर पनि त्यो कौडा हुँदो रहेछ क्या। त्यहाँबाट टोपी नलागेर निक्ल्यौँ भनेको फेरि त्यो असर पर्ला जस्तो भयो, फेरि टोपी हाल्यौँ, फेरि यहाँ आयौँ। मामा छिरेको चाहिँ फेरि यहाँ काम चल्दैछ क्या, हिँडौँ न काम गर्नु भन्दा है। हाम्रो दाइहरूको के काम भन्दा चाहिँ यहाँ सोलिङ के भन्छ यसलाई, बाटो सेडी मार्ग बनिँदैछ यहाँ चाहिँ, ट्याक्क पदमार्ग। यो चाहिँ हाम्रो ट्याक्क भन्नुपर्दा चाहिँ कहाँ भन्दाखेरि हाँगे डाँडा, फेरि हाम्रो फिदिम 7 पर्छ यो चाहिँ। ट्याक्कल दुईजना मामाहरूले बनाउनु भएको, दाइ र मामाले।
हेरिदिउँ न त कस्तो छ। ऊ यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ है। दुगीमा क्वाक्क घुमेर एहे यता तल गर, बाइक पनि आउन मिल्ने रहेछ। यो किरा पो आयो त्यहाँ चाहिँ हातमा भागेन। ल मामा जानु ल, किन हौ त्यहाँ तलसम्म हेर्नु, किरा भागेन त मेरो। के हो के हेर आउनु यता दुईवटा अगाडिको दाँत देखाएर हेरिबस्छ टुकुल्ला गरेर। यहाँबाट मामाहरू काम अझै सुरु हुँदो रहेछ, बाँकी थोरै रहेछ। यहाँबाट यति यहाँपट्टितिर जोडिँदैछ। यहाँ के हेऱ्यो त मामा सिटले? कहाँ गयो मामा सिट फेरि? क्या खोजिङ?
ल हिँड्दै गएर म आउँछु।
ल काम चाहिँ फटाफट गरेर त्यो सकाउँ न नि। त्यो फटाफट बनाउने त्यहाँ राम्रो। त्यहाँ म सेकेन्डचोटि आउला नि फेरि त्यहाँनिर। विकास चाहिँ हुँदैछ है अलिअलि, धेरै न अलिअलि। बाइक चाहिँ कुद्न मिल्छ यो ठाउँमा, अब केही नभयो भने बाइक चाहिँ कुदाउन मिल्छ। हेर्नुहोस् त त्यो पछाडि के हो, क्या बवाल भइरहेछ त। आमामा मारेको छ नि आज त फेरि। त्यहाँ न त्यहाँ मात्रै थोरै मात्रै अनि हरियो ए निलो भइरहेछ, अरू सबै यता वरपर कालो कालो सबै, यहाँ मात्रै निलो। के भन्नु मैले दिनै यस्तै यस्तै भइरहेछ क्या। आम्मामा आइसकेपछि दाइले फेरि चटपटे लिएर आएछ यहाँ। चटपटे फेरि केमा भन्दा रमपम यो तयारी चौचौ भन्ने एउटा हुन्छ हो, त्यसमा अगाडि चाहिँ मान्छेहरू अलिकति माथि माथि मान्छेहरू छ, नदेखाउँ होला। पानी चाहिँ पटटटट परिरहेको छ नि, दाइले पनि त्यहाँ खाँदै हुन्छ। यता हेर्नु यता चटपटे मम्मी यता चटपट एकदमै खतरा खाइरहेछ मम्मी चाहिँ। हतार हतारले मम्मीले चाहिँ के साह्रो स्याट्टै उता गयो, स्याट्ट गरेर उता स्याट्टै गरिहाल्यो कि। यहाँ छ मेरो चाहिँ। यो गिदीमा लाग्ने छ क्या। यस्तो चाहिँ भएछ हौ।
खत देखाए ड्वाङ्गै भनेर खाएँ मैले बङ्गै बङ्गै चम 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 यस्तो मजाले खाएँ। गिटी मिठो रहेछ। म काम पनि गर्नुपर्छ, खानु पनि पर्छ। मम्मीले उठ्दै खानुहुन्छ, पल्लोपट्टि बसेर खानुहुन्छ, अनि दाइ चाहिँ उल्लोपट्टि बसेर खानु भइरहेको थियो। र फेरि मान्छेहरू चाहिँ आएकै थिएन क्या त्यतिखेर, हामी खाजा खाने टाइमै हो नि त। अनि त्यतिखेर मान्छे नआएको कारणले चाहिँ हामी चाहिँ गमको गम। यस्तो चटपटे चाहिँ मेरो फेभरेटै हो कि भन्नुपर्दाखेरि।
के गर्नु, खाइसकेपछि यसलाई फाल्नै पऱ्यो फेरि यतातिर डस्टबिनतिर। डस्टबिन जानलाई भरे फाल्नु पर्छ यसलाई फेरि यहाँबाट उठाएर। ओए आज फेरि दिगोमा सामान झरेको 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 छ सामान चाहिँ। म सर्दै तानिरहेको छ दाजु हिसाब गर्ने। सामान चाहिँ खोलेर टिचिटिकै बनाएको छु मैले। हेर न ल, सामान चाहिँ यहाँबाट आउँदैछ एक गाडी नै यहाँ अघिदेखि पुगेको। यताभरि सामानै सामान भइरहेछ अहिले चाहिँ यो सबै प्यासेजभरि यताभरि।
ल्या हो, दिनभरि सामान बोक्दा बोक्दा भन्दा पनि एक ठाउँ चाहिँ अर्को ठाउँ त्यो दाइ, त्यो भाइले सार्यो। अनि त्यो दाइ पनि थियो, त्यो दाइ भनेको चाहिँ गाडी ड्राइभर। अनि पुरा त्यो सामानहरू सार्दा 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 पुरा वाइल्ड गलेर चाहिँ घरमा आएर चाहिँ पुरा गुड मर्निङ कुखुरा कराएर छ। बिहान भइसक्यो, सुतेर चाहिँ उठिरहेको छु म। अनि त्यो सिचुएसनको कुरा गर्नुपर्दा चाहिँ त्यो भेरी डेन्जर यार। त्यस्तो मैले सोचेको थिएँ नि, त्यो दाइ चाहिँ मलाई अझै पनि त्यो भिडियोको अगाडि मैले भन्थेँ नि, त्यो दाइ चाहिँ अब त्यो मैले त्यो दाइले मलाई भेटेको थियो यार। म अस्ति नै त्यो हस्पिटल हुँदाखेरि यहाँ टाँचा गर्दाखेरि दाइले ओहो भाइ के भयो भन्दै आएको थियो कि। अनि मलाई लाग्छ ओहो त्यो दाइ त बाँची नै रहेछ जस्तो लागिरहेछ, तर त्यस्तो भइसक्यो। तर पनि केही छैन, जिन्दगीमा जिन्दगी मान्छेको केही पनि छैन, एक मुठी सास हरेक मान्छेको त्यही हुन्छ। र अनि आजको भिडियो यतातिर व्यवस्था हुन्छ। अनि नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। भिडियो के कस्तो लागेको प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। अनि न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। यति भन्दै ल दादा बिदा लिन चाहन्छ। जय नेपाल, बाई।